नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। बल्खु काठमाडौँबाट र आजको यो भिडियोमा हामी बल्खुदेखि फर्पिङ सडकको चाहिँ अवस्था के छ भन्दै अघि बढ्दैछौँ। र सो क्रममा अब बल्खुदेखि चोभारसम्म चाहिँ हजुरलाई थाहै छ, अहिले चाहिँ यो बल्खुबाटै चोभारसम्म चाहिँ सडक विस्तार गर्ने काम अघि बढिरहेको छ। चोभार ड्राइपोर्टसम्मको त्यसको अवस्था के छ लगायत अब ड्राइपोर्टदेखि फर्पिङसम्मको सडकको अवस्था अहिले के छ त्यो देखाउनको लागि हामी अघि बढ्दैछौँ। र सोही क्रममा अहिले हामी चाहिँ बल्खु चोक काठमाडौँमा छौँ र बल्खु चोकबाट अब हामी दायाँ लाग्दै टियु गेटतर्फ अघि बढ्दैछौँ। र आज पानी पर्ने सिजन भए तापनि अलिक घमाइलो छ र आशा छ आज चाहिँ हामीलाई पानीले डिस्टर्ब गर्दैन भन्ने। र लगभग लगभग काठमाडौँमा त दिनौँ जस्तै पानी परिरहेको छ र मनसुन सिजन पनि भयो। धेरै ठाउँमा चाहिँ धान खेती पनि अब रोपिसकिएको होला। र सो भन्दै अब हामी हाम्रो डेस्टिनेसन फर्पिङलाई मान्दै बल्खुबाट अगाडि बढ्दैछौँ। र बल्खुबाट अब हामी टियु गेटमा चाहिँ आइसकेका छौँ र टियु गेटको अवस्था यस्तो छ। र टियु गेटबाट पनि माथि टियु क्रिकेट स्टेडियमतर्फ जाँदा चाहिँ अहिले चाहिँ फुटपाथको काम पनि अघि बढिरहेको छ। र यहाँसम्म चाहिँ पहिले सडक विस्तार गरिसकिएको थियो, सडक 4 लेनकै सडक बनिसकेको थियो। र यो बल्खु बागवानी केन्द्र, किर्तिपुरको यो बागवानी केन्द्रबाट चाहिँ माथि चोभार हुँदै ड्राइपोर्टसम्म चाहिँ 2 लेनकै सडक थियो र यही सडकलाई पनि अब चौडा बनाउन खोजिएको छ, किनभने अब भविष्यमा चाहिँ फास्ट ट्र्याकको रुट पनि यतैबाट जान सक्ने हुँदा र सम्भवतः फास्ट ट्र्याकको 0 माइल पनि चोभारबाट हुन सक्ने सम्भावना बढ्दै जाँदा यो सडकको भूमिका चाहिँ एकदम प्रमुख हुन आउँछ। र सोही भएर पनि अहिले नेपाल सरकारले चाहिँ यो सडक चाहिँ विस्तार गर्न खोजिरहेको छ। र हेर्न सक्छौँ हामी यहीँबाट चाहिँ सडक 4 लेनको विस्तार हुँदै अलि अगाडि त्यो पुलसम्म पुगिसकेको छ र त्यहाँबाट पनि फेरि अगाडि बढिरहेको छ। प्याकेज प्याकेजमा साना साना खण्ड लिएर चाहिँ यहाँ काम अघि बढी नै रहेको छ। र यो चाहिँ हेटौँडा जाने एउटा प्रमुख सडक पनि भयो र यो सडक हुँदै हामी हुमाने, फाखेल, कुलेखानी, भीमफेरी हुँदै हेटौँडा जान सक्छौँ। र अहिले चाहिँ यो सडक खण्ड निकै राम्रो भइसकेको छ। स्पेसली यो बल्खुबाट भनौँ उता कुलेखानीसम्मै सडक चाहिँ विस्तार भइसकेको छ, नयाँ पिच बनिसकेको छ र सोही भएर पनि यो सेक्सनमा चाहिँ यात्रा गर्न अलिक सहज छ। र हेर्न सक्छौँ हामी दायाँ बायाँ दुवैतर्फ चाहिँ अहिले चाहिँ सडक चौडा बनाइएको छ। यता फुटपाथका ब्लकहरू ल्याइएको छ सीमाङ्कन गर्नको लागि र सानो फुटपाथ सहितको 4 लेनको सडक हुनेछ। र यो उकालोमा चाहिँ अब 4 लेनको सडक बनाउँछ कि नेपाल सरकारले 2 लेनको एसियन स्ट्यान्डर्डको सडक बनाउँछ, त्यो त हेर्न बाँकी नै छ। र अहिलेको लागि भने यता चाहिँ काम खासै भएको अवस्था छैन र यहाँ नयाँ बोर्ड लगाइएको छ। र पछिल्लो समय हामीले भिडियो पनि प्रस्तुत गरेका थियौँ। बल्खुबाट चाहिँ चोभारसम्मको सडक विस्तार आयोजना बारे चाहिँ छलफल गर्दै हामी चोभार ड्राइपोर्टसम्म मात्रै पुगेका थियौँ र आजको भिडियोमा भने हामी बल्खुबाट भिडियो सुरु गर्दै फर्पिङसम्मै पुग्नेछौँ। तसर्थ हरेक सेक्सनको डिटेल भिडियो चाहिँ हामी यहाँ प्रस्तुत गर्नेछौँ। तसर्थ भिडियो कति पनि नछुटाइकन हेर्नुहोला र यो सेक्सन चाहिँ सेक्सन बाई सेक्सन कस्तो छ भन्ने चाहिँ जान्न बुझ्नको लागि पनि यो भिडियो चाहिँ एकदम महत्त्वपूर्ण हुन जान्छ। सोही भएर पनि हेर्नुहोला भन्न चाहन्छौँ हामी। र चोभार क्षेत्रमा पनि साना साना सुक्खा पहिरोहरू त जाने गर्दछन्, तर खासै त्यति ठुलो पहिरो त जाँदैन, किनभने यहाँ धेरै रुखै रुख छन् र सानोतिनो पहिरो गयो भने पनि दुई चारजना मान्छेहरू आएर चाहिँ तुरुन्तै क्लियर गरिहाल्छन् र यहाँ कुनै समस्या छैन। र सम्भवतः साँच्चैको भन्नुपर्दा चाहिँ बर्खायाममा पनि कहिलेकाहीँ नारायणघाट मोगलिन सडक नै अब जाम हुँदाखेरि अथवा रोकिँदा धेरै सवारीहरू चाहिँ यही बाटो हुँदै चाहिँ हेटौँडा पनि जाने गर्दछन्। र यो साँघुरो बाटो हो, पहिलाकै बाटो हो र यहाँ चाहिँ खासै यो पहाडहरू पनि डिस्टर्ब नगरिएको हुँदा चाहिँ यहाँ चाहिँ राम्रै छ। ठुलो पहिरो जोखिम क्षेत्र होइन यो। यदि ठुलो बाढी आएको खण्डमा चाहिँ त्यो अलिकति कथा फरक होला, होइन भने चाहिँ माथिबाट पहिरो आउला, बाटो रोकिएला, बाटो जाम होला, बन्द होला भन्ने चाहिँ चिन्ता चाहिँ यहाँ यो सेक्सनमा गर्नु पर्दैन। र सो भन्दै अहिले हामी चोभारबाट ओह्रालिने क्रममा अब चोभार ड्राइपोर्टतर्फ अघि बढ्दैछौँ। र छुट्टीका दिन, बिदाका दिनमा चाहिँ मानिसहरू चोभारमा आएर चाहिँ रमाउने गर्दछन् र अलि उता चाहिँ वाटर पार्क पनि रहेको छ।
र काठमाडौँवासीहरूलाई अब छिट्टै सजिलै चोभार आउन त्यति गाह्रो अप्ठ्यारो छैन। सोही भएर पनि यो चाहिँ छोटो होलिडे डेस्टिनेसनमा चाहिँ परेको छ। र यहाँ छेउछाउमा सानातिना रिजोर्टहरू, होटलहरू पनि छन्। मानिसहरू आएर बस्ने, रमाइलो गर्ने, शुक्रबार शनिबार बिताउने त्यो पनि यहाँ हुन्छ। र त्यो बाहेक अब शनिबार आएर चाहिँ यहाँ चोभार डाँडामा बस्ने, रमाइलो गर्ने, ड्राई पिकनिक गर्ने त्यो पनि छँदैछ। र फेरि यता हामी चोभारको यो ओह्रालोतर्फ आउँदा यस्तो छ दृश्य। र यहाँ चाहिँ नालाहरू लगाउने काम अघि बढिरहेको छ। र काम भएको खण्ड भनेको चाहिँ यो चोभारको ओह्रालोमा र उतापट्टि किर्तिपुर साइडमा जहाँ चाहिँ यो ट्यु गेट समीप क्षेत्रमा चाहिँ काम भएका हुन्। र त्यो बाहेक यो भिरालो बिच चोभार क्षेत्रमा चाहिँ काम अझै अघि बढेको छैन। र यहाँ चाहिँ हेर्न सक्छौँ हामी बायाँतर्फ ठेवा पर्खाल लगाएर एउटा 4 लेनको बाटो चाहिँ यहाँ बनाउन खोजिएको जस्तो देखिन्छ। र अहिले चाहिँ हामी आएका छौँ यो चोभार ड्राइपोर्ट क्षेत्रमा। र चोभार ड्राइपोर्ट क्षेत्र चाहिँ एकदम विशाल छ, ठुलो छ। पहिलाको यो हिमाल सिमेन्ट फ्याक्ट्री अहिले चाहिँ चोभार ड्राइपोर्टमा चाहिँ परिणत भएको छ र हेर्न सक्छौँ हामी। र यहाँ चाहिँ विशेष गरी चाइनाबाट आयात गरिएका इलेक्ट्रिक गाडीहरू चाहिँ यहाँ राखिएको हुन्छ र भित्र नहटाएर यता बाहिर पनि राखिएको हुन्छ। भनेपछि हामीलाई इजिली गेस गर्न सक्छौँ नेपालमा चाहिँ इलेक्ट्रिक गाडीहरूको कस्तो डिमान्ड छ भन्ने। र सो भन्दै अब हामी यता चोभार ड्राइपोर्टबाट उकालिने क्रममा अब टौदहतर्फ हामी अगाडि बढ्दैछौँ। र हेर्न सक्छौँ हामी यहाँसम्म चाहिँ सडक पुरै पिचै पिच छ, कतै कच्ची सडक छैन। र थोरै उता चोभार साइडमा र तल किर्तिपुर साइडमा चाहिँ काम अघि बढेका छन् र त्यसले पनि खासै डिस्टर्ब गरेको छैन सडकलाई। र यताको यात्रा चाहिँ राम्रै छ। र टौदह एरियामा चाहिँ हामी आएका छौँ र टौदह बायाँ साइडमा हाम्रो छ र ठुलो यहाँ पोखरी छ। र किंवदन्ती अनुसार चाहिँ यहाँ काठमाडौँ चाहिँ मञ्जुश्रीले चाहिँ पुरै पानीले भरिएको काठमाडौँलाई चाहिँ अब चोभारको डाँडो काटेर चाहिँ पानी चाहिँ अन्यत्र लग्दा चाहिँ काठमाडौँ चाहिँ अब पछि भ्याली भएको थियो। र सबै अब पानी निख्रिएपछि यता टौदहको मात्रै पानी बाँकी रहेको र त्यहाँ बस्ने नागहरूले चाहिँ भगवान्सँग रिक्वेस्ट गरेर यहाँ चाहिँ अब हामीलाई चाहिँ यहाँ बस्न दिनु पर्यो, अब यहाँ पनि ठाउँ रहेन भने हाम्रो कहीँ पनि वासस्थान हुने छैन भनेर चाहिँ बिन्ती भाव गरिसकेपछि चाहिँ भगवान्ले तथास्तु भनेर चाहिँ अब यो टौदह मात्रै अन्तिम स्थान हो जुन चाहिँ यो प्राचीनकालीन काठमाडौँमा तालै तालले भएको क्षेत्रमा चाहिँ अब बाँकी रहेको ताल भनेको टौदह मात्रै हो। र किंवदन्ती चाहिँ त्यस्तो छ। र अहिले पनि अब टौदहमा चाहिँ नागपञ्चमीमा चाहिँ यहाँ पूजा गर्ने, विशेष पूजा गर्ने चाहिँ प्रथा चलिआएको छ। र टौदहको यो किंवदन्ती छोटो मिठो सुनाउँदै अब हामी अगाडि बढ्दैछौँ। र यता काठमाडौँवासीहरूको लागि अब दक्षिणकाली मन्दिर जाने बाटो पनि यही भयो। र त्यसपछि अब यहाँबाट चाहिँ हामी हेटौँडा जानको लागि एउटा त दक्षिणकालीबाट सिस्नेरी हुँदै कुलेखानीसम्म पनि जान सक्छौँ र अर्को बाटो फाखेल हुमाने गेट फाखेल हुँदै कुलेखानी हुँदै हेटौँडा पनि जान सक्छौँ। यी दुईवटा विकल्प चाहिँ यहाँबाट रहेका छन् भने उता सतुङ्गलबाट चाहिँ देउराली, देउरालीबाट चाहिँ महालक्ष्मी दोभान हुँदै कुलेखानी हेटौँडा पनि जान सकिन्छ। र उता हजुरहरूलाई थाहै छ बाई रोडको बाटो त्रिभुवन राजपथ हुँदै नौबिसेबाट चाहिँ टिस्टुङ पालुङ दामन हुँदै चाहिँ उता हेटौँडा भैँसेतर्फ पनि जान सकिन्छ। र सो बाहेक अब मुगलिन नारायणघाट सडक त भइहाल्यो, नारायणघाटबाट हेटौँडा जाने बाटो छँदैछ। र सातो बाटोबाट चाहिँ चापागाउँ हुँदै हामी हेटौँडातर्फ पनि सजिलै जान सक्छौँ। र काठमाडौँ हेटौँडा जोड्ने चाहिँ सडकहरू प्रशस्त छन्, तर एकदम फास्ट फरवर्ड फास्ट ट्र्याक जस्तो टाइपको सडक चाहिँ कुनै पनि छैन। र छिटै बाइकको यात्रामा हामी हेटौँडातर्फ लाग्यौँ भने पनि यहाँबाट कम्तीमा पनि 3.5-4 घन्टाको यात्रा चाहिँ हामीले लाग्दछ हेटौँडा पुग्नको लागि। र जमाजमी अब यहाँबाट हेटौँडा चाहिँ यस्तै 85 किलोमिटर जति होला। र सो यात्रा तय गर्नको लागि हामीलाई चाहिँ 3-3.5 घन्टा चाहिँ अवश्य लाग्ने गर्दछ। र यदि फास्ट ट्र्याक सडक हुने हो भने चाहिँ जम्मा 1.5 घन्टामा चाहिँ यात्रा गर्न सकिन्थ्यो होला।
यदि पहिला नेपाल सरकारले भनेको जस्तै यहाँबाट चाहिँ कुलेखानीदेखि भीमफेदीसम्म चाहिँ टनेल खोप्ने हो भने चाहिँ छिटो यात्रा पनि गर्न सकिएला। तर अब नेपाल सरकारले कहाँ कहाँ मात्रै टनेल छेडोस्, कहाँ कहाँ मात्रै चाहिँ अब पूर्वाधारहरू बनाओस्, काठमाडौँमा मात्रै धेरै ठाउँमा छन् पूर्वाधारहरू बनाउनु पर्ने र एकैचोटि गर्न असम्भव जस्तै भएको छ अहिले। र सोही भएर पनि अब छिटोभन्दा छिटो नेपालले चाहिँ अब आफ्नो राजस्वदेखि लिएर आफ्नो आय क्रय शक्तिलाई चाहिँ बढाउनु पर्ने हुन्छ र सोको लागि टुरिज्मको एकदम राम्रो प्रमोसन, त्यसपछि हाइड्रो पावरलाई चाहिँ मुख्य केन्द्रबिन्दु बनाएर चाहिँ भारतमा बेचेर, बङ्गलादेशमा बेचेर चाहिँ धेरै राजस्व सङ्कलन गर्ने र पर्यटन उद्योगबाट र फ्याक्ट्रीहरू आदि इत्यादि चाहिँ यहीँ चलाएर र एलपिजी लगायत पेट्रोलियम डिजेल प्रडक्टहरू चाहिँ कम खरिद गरेर चाहिँ पैसा चाहिँ कमाउन सक्छ। र सोमा जोड दियो भने चाहिँ एक दिन अवश्य आउनेछ जहाँ चाहिँ पूर्वाधार यति राम्रो हुनेछ कि हामीलाई पूर्व पश्चिम उत्तर दक्षिण जता गए पनि धेरै सजिलो हुनेछ। र सो भएपछि टुरिस्टहरू त अवश्य नेपाल आइ नै हाल्नेछन् र आन्तरिक पर्यटनको नि प्रवर्धन हुनेछ। अहिले पनि हामी भन्छौँ पश्चिमका जिल्लाहरू चाहिँ एकदम पिछडिएका छन्, पश्चिममा चाहिँ कहिले विकासको लहर छाएन भन्छौँ, तर विकास नछाउनुको मुख्य कारण नै बाटोघाटो नै हुन्। र हामी इमेजिन गर्न सक्छौँ अहिले हामी काठमाडौँबाट हुम्ला, जुम्ला, कालीकोट वा भनौँ उता डडेलधुरा अझै माथिका जिल्लाहरूमा जानु पऱ्यो भने निकै सकसपूर्ण यात्रा चाहिँ गर्नुपर्ने हुन्छ र कैयौँ दिन लगाएर चाहिँ हामीले यात्रा गर्नुपर्ने बाध्यता हुन्छ। र सोलाई चाहिँ चिरफार गर्न सकियो भने मात्रै बल्ल चाहिँ आन्तरिक बाह्य पर्यटनको चाहिँ प्रवर्धन भएपछि बल्ल नेपालले चाहिँ पर्यटनमा चाहिँ फड्को मार्नेछ र धेरैभन्दा धेरै मानिसहरू चाहिँ नेपालमा हाइकिङ गर्न आउने, यस्ता सडकहरूमा यात्रा गर्ने, हिमालय पथमा जाने र हाइकिङ र ट्रेकिङ गर्ने आदि इत्यादि चाहिँ प्रचलन हुनेछ। र अब हामी उकालिने क्रम जारी छ हाम्रो र लगभग लगभग हामी यता बाँसघारीतर्फ आएका जस्तो अनुभव भएको छ। र यता बायाँ साइडमा चाहिँ काठमाडौँको मनमोहक दृश्य देखिएको छ। आज वेदर क्लियर छ, पानी परेको छैन, घाम लागेको छ। दक्षिणकाली 4 बाँसबारी काठमाडौँ भन्ने ठाउँमा चाहिँ आएका छौँ। बाँसघारी होइन, बाँसबारी हो यो। र माथि नेपालको झन्डा र उता माथि महादेवको मन्दिर पनि रहेको छ। र यो बाँसबारी हो, दक्षिणकाली नगरपालिकाको बाँसबारी भन्ने क्षेत्र। र हामी यताबाट हेर्न सक्छौँ उता फास्ट ट्र्याकको दृश्य, यता चाहिँ फर्सीडोल देख्न सक्छौँ हामी यहाँबाट बाँसबारी क्षेत्रबाट। र अब फास्ट ट्र्याकको चाहिँ छिटो टुङ्गो लागेपछि धेरै राम्रो हुन्थ्यो, किनभने उता तराईतर्फ चाहिँ धेरै काम सकिसकेको छ, धेरै ठाउँमा पिच पनि भइसकेको छ, पुलहरू आदि इत्यादि बनाउने काम पनि भीषण तरिकाले अगाडि बढिरहेको छ, टनेलहरू पनि अब छिटै छिटै अब चाहिँ सम्पन्न हुँदैछन्। र सोही क्रममा अब यता चाहिँ टुङ्गो लागे चाहिँ कामले चाहिँ गति लिने थियो। र नेपाली सेनाले भनेको जस्तो अब 2 वर्ष चाहिँ म्याद थप गर्नुपर्ने आवश्यकता रहेको छ र 2 वर्ष वा 3 वर्षभित्रमा चाहिँ फास्ट ट्र्याक चाहिँ सम्पन्न हुने आकलन चाहिँ अहिले गरिएको छ। र एक्सपेक्टेसन हो त्यो चाहिँ, अब रियालिटी कस्तो हुन्छ थाहा छैन, तैपनि यो 2026 साल हो, 2030 सालसम्म चाहिँ फास्ट ट्र्याकमा चाहिँ यसरी गाडी कुदाउन पाइयोस् भन्ने चाहिँ हाम्रो कामना हो र त्यो सफल रहोस् हाम्रो शुभकामना। र यसरी उकालो ओह्रालो गर्दै यात्रा एकदम राम्रो भएको छ। र यहाँ प्याचिङ पनि गरिएको रहेछ पिचलाई र पिचको अवस्था राम्रो छ, राम्रो लेन मार्किङ भएको छ र सोले गर्दा चाहिँ यहाँ यात्रा चाहिँ सजिलो भएको छ, कतै कष्ट गाह्रो भएको छैन, कच्ची सडक छैन। र काठमाडौँबाट चाहिँ अब हजुरहरूलाई दक्षिणकाली मन्दिरसम्म आउँदा चाहिँ विथआउट एनी डिस्टर्ब चाहिँ सजिलै आउन सक्नुहुन्छ। र भन्ज्याङ भन्ने ठाउँमा आएका छौँ हामी।
र हामीले चाहिँ यसरी कन्टिन्युस रूपमा चाहिँ बाटो देखाउँदै आएका छौँ, कतै पनि कटझट गरेका छैनौँ, कतै पनि भिडियो कट गरेका छैनौँ। कन्टिन्युस रूपमा चाहिँ हामीले स्ट्रिम गरेको हुँदा चाहिँ हजुरले चाहिँ अनुमान गर्न सक्नुहुन्छ बाटोको अवस्थाको बारे। दक्षिणकाली नगरपालिका वडा नम्बर 3 भन्ज्याङ भन्ने ठाउँ हो यो चाहिँ। र यता पेट्रोल पम्प देख्न सक्छौँ दायाँ साइडमा। र यता चाहिँ अलिअलि बादल लागेको चाहिँ हामीलाई अनुभूति भएको छ र कतै घाम, कतै बादल, कतै पानी परिरहेको होला। र यही हो मनसुन सिजन नेपालको। र मनसुनको छुट्टै रमाइलो त अवश्य हुन्छ, तर नेपालमा चाहिँ यो बाटोघाटोले गर्दा यात्रा अलिक कष्टकर हुने हुँदा चाहिँ मनसुनलाई चाहिँ त्यति मन पराइँदैन। तर मनसुन भनेको चाहिँ हाम्रो चाहिँ एकदम एउटा इम्पोर्टेन्ट सिजन पनि हो र यो सिजनले नै हो नेपालमा चाहिँ धान खेती, माटोको उर्वरतालाई चाहिँ अझै राम्रो बनाउने यही नै हो मनसुन, जसले चाहिँ धुलो मैलो फोहोरलाई चाहिँ सबैलाई हटाउने, नयाँपनको अनुभूति गराउने यो सिजन। र बाटो मात्रै राम्रो भइदिए, यस्तै बाटो भइदिए चाहिँ मनसुनले नै खासै फरक पार्थेन भन्न चाहन्छौँ हामी। र ओह्रालिने क्रम जारी छ हाम्रो अहिले। र अब एकैछिनमा हामी फर्पिङतिर पुग्नेछौँ। र हेर्न सक्छौँ हामी अब यता हेटौँडा काठमाडौँका चाहिँ यस्ता इलेक्ट्रिक माइक्रो बसहरू चाहिँ अहिले धमाधम लाग्ने गरेका छन्। पहिलाको यो हायसहरूलाई चाहिँ रिप्लेस गर्दै अहिले चाहिँ धेरै इलेक्ट्रिफिकेसन भइसकेको छ नेपालको यातायात पूर्वाधारहरूमा। र जसरी सङ्ख्या बढ्दो क्रम छ त्यसरी नै सडक पूर्वाधारहरू पनि राम्रो भइदिए चाहिँ अझै सुनमा सुगन्ध हुन्थ्यो भन्न चाहन्छौँ हामी। र वर्षेनी पेट्रोल डिजेलको खपत चाहिँ कम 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 हुँदै गएको छ र एलपिजी ग्यास पनि बिस्तारै बिस्तारै कम कम डिमान्ड हुँदै गएको छ। र नेपाल सरकारले अब जसरी अहिले चाहिँ भ्याट लगाएको छ बिजुलीमा, र त्यसलाई पनि क्रमशः पछि हटाउँदै जाओस् र धेरैभन्दा धेरै जलविद्युत आयोजना चाहिँ यहाँ निर्माण गरी अझै पर युनिट बिजुली चाहिँ हाम्रो अझै सस्तो बनाइयोस्। र सो गरेपछि सबै नेपालीहरूले अवश्य बिजुलीबाटै यातायातदेखि लिएर खाना पकाउनेदेखि लिएर सबै गरेपछि हाम्रो इम्पोर्ट चाहिँ ह्वात्तै घट्ने थियो र देश चाहिँ समृद्धिको बाटोतर्फ चाहिँ अघि बढ्ने थियो भन्न चाहन्छौँ हामी। दक्षिणकालीको सतीखेल भन्ने ठाउँमा आएका छौँ हामी। दक्षिणकाली नगरपालिका वडा नम्बर 5 सतीखेल भन्ने ठाउँको अवस्था यस्तो छ। र सतीखेलसम्म आइपुग्दा बल्खुबाट कन्टिन्युस रूपमै पिच चाहिँ हामीले देखिरहेका छौँ। कतै पिच बिग्रिएको छैन, कतै खाडलखुडल पनि छैन, पानीले पनि खासै डिस्टर्ब गरेको छैन। भनेको मतलब यहाँको पिच चाहिँ राम्रै अवस्थामा राम्रै तरिकाले बनाइएको रहेछ। र यो लगभग लगभग हामीलाई याद भएसम्म 2-2.5 वर्ष अगाडि चाहिँ यहाँ पिच गरिएको थियो। र सो गरिसकिएपछि अहिले चाहिँ थोरै थोरै प्याचिङहरू त भएका छन्, नभएका होइनन्, तर पनि कन्डिसन राम्रो छ रोडको भन्न चाहन्छौँ हामी। र लोकल बस दक्षिणकाली फर्पिङ रत्न पार्क हुँदै जाने बसहरू यहाँ देख्न सक्छौँ। अहिले नास्पातीको सिजन, ठाउँ ठाउँमा नास्पातीहरू चाहिँ राखिएको छ। र यो काठमाडौँको डाँडाकाँडामा चाहिँ यो क्षेत्रमा विशेष गरी भनौँ यहाँ चाहिँ नास्पाती खेती चाहिँ मौलाएको छ र सिजनमा मात्रै पाइने हुँदा यदि हजुरहरूले नास्पाती मन पराउनुहुन्छ, नास्पाती खानुहुन्छ भने सिजन यही हो र पछि पाइँदैन। अब बिस्तारै बिस्तारै आँप जसरी हराएर जान्छ, नास्पाती पनि छिट्टै हराएर जानेछ। तसर्थ धेरैभन्दा धेरै नास्पाती खानुहोस् र खान सक्नु भएन जाम बनाएर राख्नुहोस्। र सो भन्दै अहिले हामी फर्पिङमा आएका छौँ र यही स्थानमा आएर चाहिँ हाम्रो यो भिडियो समापन गर्न चाहन्छौँ। र भविष्यमा पनि अब बल्खु फर्पिङ सडकको अवस्था के कस्तो रहनेछ र भविष्यका दिनहरूमा चाहिँ के कस्ता नयाँ परिवर्तनहरू यहाँ हुनेछन् भन्दै आजको यो भिडियो हामी यहीँ टुङ्गाउँछौँ। धन्यवाद अनि जय नेपाल, देश नेपाल च्यानल फर्पिङ काठमाडौँबाट।